नमस्ते।
नमस्ते साला, नमस्ते।
पुरा त्यहाँ मेरो भिडियो बनाउनु आँटी छैन।
हो नि त, भिडियो बनाउनु परेन।
अलिक भए नि हुन्थ्यो नि त।
कति पछि भेट भएको। आमा, आएको छैन, आएको छैन नि कोही पनि यहाँ, म मात्रै आएको।
यो तेलले नै ओर्छ होइन बहिनी, यो तेलले नै ओर्छ होइन।
के गरे बोलेछ
अर्कोले सुने।
अँ त नि भन्नु बिर्सेँ है। तेरो टाउको देखा त, देखा त अलिकति। लुके लुके छ, अर्को साथी आउँदैछ। लुकेको नि कस्तो रहेछ। हेलो,
पनि आयो हौ। अम्मो, के छ सेवाहरू?
खोइ त कान्छी, कान्छी खोइ त,
नमस्ते नमस्ते। I don't know.
तँसँग आउँछु भने होइन?
कस्तो तँसँग हौ?
ल हेर्नु,
ए को?
कान्छी तँसँग आउँछु भने होइन? धन्न तिमीले नफुस्काएको रहेछ भने। ए फुस्काइसकेको थियो।
भनेको म त टोइलेट गयो होला भने मलाई जिस्केको होला भन्छ के साह्रो हौ।
रमाइलो।
कोला कोला आज उठ्छु पनि बहिनीले पनि साथ त फाल्छ आज। यसले त मलाई यत्तिकै टाइम पास गरे होला भन्ने हुन्छ है क्या केटाहरूलाई पनि, त्यस्तो लाग्छ क्या मलाई त। अनि तिनीहरू नै सिरियस हुँदैन जस्तो लाग्न थालिसक्यो क्या।
उमेर 55 दिल बचपन। Welcome to my mini vlog साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ यो भिडियो चाहिँ मेरो मनपर्ने भिडियोमध्ये एक हो। अनि मेरो साथीहरू भेटेको दिन हो। 3 वर्षपछि म काठमाडौँ गएको त, अनि भेटेर फेरि के के खान्छौँ के के गर्छौँ हेर्नुहोस् ल। अनि सुरुमै हामीले चाहिँ चटपटे बनायो, चौचौ साँधेको पिरो मिठो दामी अमिलो, हामी सबैलाई मनपर्छ हामी साथीहरूलाई। अनि त्यही भएर उसले चाहिँ पाण्डुले चाहिँ बनाइहालेको क्या। अनि लुङ्गी लाउने चाहिँ पाण्डु, उता बेडमा बस्ने उसको भान्जी, अनि यता साइडमा उयो ट्याटु भएको चाहिँ आलु, त्यसपछि कान्छी, मलाई चाहिँ काले काले भन्छ। अनि हाम्रो 3-4 जना साथीहरू चाहिँ बाहिर छ, कोही युएस छ, युके छ, जापान छ है, हामीहरू चाहिँ नेपालमा। त्यसपछि हामी भेटेको थियौँ कि, अनि सुरुमा हेर्नु न केबाट सुरु भयो भन्दाखेरि सबैलाई मनपर्ने चटपटेबाट होइन। अनि चटपटे खाँदै हामी चाहिँ सुरुमै कलेजको कुरा गर्दै हाँस्नु थाल्यो कि। अनि म अनि आलु अनि उयो पाण्डु चाहिँ हामी 8 क्लासदेखिको साथी हो र उयो कान्छी चाहिँ हाम्रो 11 क्लासदेखिको साथी हो। त्यसपछि भान्जी चाहिँ ऊ पाण्डुको हो। अनि त्यसपछि हामी कुरा गर्न थाल्यौँ कि के भन्दा ब्याचलर पढ्दाखेरि चाहिँ पाटन कलेज पढेको हामी। अनि हामी बिहानै पाण्डु र म चाहिँ नक्कीपट बस्थ्यो त त्यति बेला। अनि हिँड्दै हिँड्दै जान्थ्यौँ कि 5 बजे उठेर रेडी भएर जान्थ्यौँ। अनि 6:30बाट क्लास हुन्थ्यो, पुग्दा पुग्दा त 7 बज्थ्यो कि। अनि फर्स्ट क्लास भ्याइ नभई हुन्थ्यो। अनि फर्स्ट क्लास भ्याइसकेपछि चाहिँ हामी निस्केर अनि खाजा खाने ठाउँमा गएर यस्तै पिरो साँधेको चाउचाउ र रातो चिया खान्थ्यो हामीले। अनि त्यति बेला चाहिँ हामीसँग कम पैसा हुन्थ्यो, पैसा हुँदै हुन्थेन के भन्दै हामी कुरा गर्दैथ्यौँ कि पाण्डु र म चाहिँ। कहिले यिनीहरूले तिर्थ्यो, कहिले दिदी युएसमा हुनुहुन्छ उहाँले तिर्दिनुहुन्थ्यो। अनि युकेमा युएसमा हुने अनि हाम्रो जापानमा हुने साथीहरू सबैलाई हामी एकदम धेरै मिस गरेछौँ तिमीहरूलाई ल। अनि त्यसपछि यहाँ भएको भए कति रमाइलो हुन्थ्यो होला भन्दै कुरा गर्दै उयो के अरे खाँदैछौँ कि हामीले। अनि यो कान्छीले चाहिँ यस्तो हँसाउँछ, सबैले हँसाउँछ कि हँसाउन त, तर उसले चाहिँ धेरै हँसाउँछ कि हामीलाई। अनि हाँस्दै कुरा गर्दैछौँ, इनर्जी ड्रिङ्क भन्दै कुरा पनि गर्दैछौँ। कलेज पढ्दाखेरि चाहिँ कि हामीलाई अनि केहीजना केटाले जिस्काउँथ्यो कि सबैजना एउटै नाम लिएर नि यो तेरो यो तेरो भन्दै, अनि सबैजनाको एउटै थियो क्या। यिनीहरूले भ्लग हेऱ्यो भने थाहा पाइ पनि सक्यो होला को कसको भनेर। अनि उनीहरू नै उहाँहरू नै हामी जोइन भएको है, दुईजना मात्रै जोइन हुनुभयो। अनि त्यसपछिबाट ए गफ गर्दै लाउँदै यस्तो रमाइलो भएको। अनि उसले चाहिँ खिर पनि बनाइदिएरहेछ।
अनि त्यसपछिबाट भात अनि दाल सब थोक बनाएर चाहिँ यस्तो मिठो भएको है। लास्टमा म देखाउँछु तपाईँहरूलाई, अहिले पनि स्वाद मुखमै छ क्या पाण्डु टेस्ट क्या। अनि त्यसपछिबाट हामी गफ गऱ्यो, त्यसपछिबाट है कति पो गफ गऱ्यो, के के गफ गऱ्यो, खाँदै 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 गऱ्यौँ। अनि चाहिँ त्यसरीबाट टाइमै गएको थाहा नहुने साथीहरू भेट भएपछि चाहिँ। अनि भात अनि कति टाइम भइसक्यो कि, अनि भात खान्छु म त जान्छु भनेर ऊ डल्ले च्याउ पनि बनाएको, साग बनाएको, हेर्नु न मासु, कुखुराको मासु हल्का त्यो के सुक्खा भुट्छ नि हो त्यस्तो दाल। त्यसपछिबाट अनि उसले चाहिँ म पछि खान्छु खान्छु भन्दै थियो, खा कि खा भनेर खुवाइदिएको क्या हामीले चाहिँ फेरि। अनि के अरे छ बफको पनि फ्राई बनाएको कि सुक्खा पानी नहालिकन भुटेको रे, यस्तो मिठो भएको थियो। अनि पोखरा आएर पनि म यस्तो मिस गरेछु केटी तिमीहरूलाई, आमा अझै धेरै टाइम बिताउनु पाएको भए हुन्थ्यो भइरहेछ। यिनीहरू सबैजना काम गर्छ नि त बिजी बिजी, अनि जबदेखि आएको। अनि हामी चाहिँ खानातिर लाग्यौँ साथीहरू। त्यसपछि ढिलो पनि भइसकेको थियो, लगभग 7 बजे थियो क्या हो। अनि मेरो छोराले चाहिँ ढिलो भयो आमा छिट्टो आउनु भनेर फोन गरिसकेको थियो होइन। अनि र पनि हामी कुरा गर्दै थियो। अनि हामी साथीहरू भेटेपछि चाहिँ कहिले गफै सकिँदैन कि। अनि हेर्नुहोस् न कति मिठो भएको थियो। अनि खाइ पनि सके साथीहरू। अनि त्यसपछिबाट फोन आउनु लाग्यो, मेरो चाहिँ छोराले अघि फोन गरिसकेको थियो कि। अनि र पनि यो खाँदै अनि एकछिन गफ गर्दै एकछिन बस्यौँ फेरि। अनि त्यसपछिबाट चाहिँ दाल चाहिँ म नखाएको के, मासु देखेपछि मैले चाहिँ फेरि बानी त्यस्तो चाहिँ मेरो चाहिँ यसले के भट्याउँदैछ है, मैले बिर्सेँ है। तर एकदम रमाइलो भयो साथीहरूसँग भेट्दाखेरि, एकदम फ्रेस फिल भयो। अनि मलाई चाहिँ त्यो इनड्राइभ मेरो एप थिएन नि त, अनि उसले बोलाइदिँदैछ, अनि बोलाइदियो। अनि त्यसपछि म चाहिँ बाइकमा त जान्न हौ म त भन्दै भनेको, अनि त्यस्तो नहुँदो रहेछ फेरि है। अनि एकदम मिस गरेछु आलु पाण्डु कान्छी तिमीहरूलाई है। नेक्स्ट टाइम फेरि भेट्ने छौँ, भेटौँला। एकदम रमाइलो भयो, फ्रेस पनि फिल भयो। ओहो हो, मेरो त सब कुरा बिर्सेको कि यिनीहरूलाई भेटेपछि त दुइटा बच्चा पनि बिर्सेको, घर पनि बिर्सेको। अनि ऊ चाहिँ साँच्चै अहिलेसम्म सिङ्गल छ कि, अनि त्यसपछि खोज्दै ल मिङ्गल हुनु रेडी छु भनेर भन्दैछ। अनि म भन्छु भिडियोमा फेरि नरिसा भनेको ल ल भन्दैछ। अनि हामी चाहिँ सबै बिहे गरिसकेको, अनि ऊ मात्रै बाँकी छ है साथीहरू। अब ऊ र एकजना दिदी हुनुहुन्छ। अनि आजको भेटघाट एकदम रमाइलो लाग्यो, खुसी लाग्यो, एकदम मिस you मेरो साथीहरू। ल ल आजको भिडियो यति नै, बाई बाई साथीहरू।